आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ म कुन ठाउँमा छु भनेर चाहिँ हामीसँग जो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ उहाँले नै भन्नुहुन्छ र लोक तथा दोहोरी गायिका हुनुहुन्छ। उहाँको शुभ नाम चाहिँ जमुना सुनार हुनुहुन्छ। पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद सर। मेरो नाम जमुना सुनार, मेरो घर भानु नगरपालिका 2 ढलेबर पर्दछ र मैले शिलाले दिदीले गाउनुभएको लोकगीत रहर रहरैमा भन्ने गीत गाउन गइरहेको छु है त। रहर रहरैमा मलाई पनि लैजाउन नि रे माया, तिमी बस्ने सहरैमा मलाई पनि लैजाउन नि रे माया, तिमी बस्ने सहरैमा। तिमी नै हो मुटुको घाउ सानो, माया मारी माया मारी जाने जाऊ सानो, रहर रहरैमा मलाई पनि लैजाउन नि रे माया, तिमी बस्ने सहरैमा मलाई पनि लैजाउन नि रे माया, तिमी बस्ने सहरैमा।
हजुर, कहिलेदेखि तपाईँलाई चाहिँ मैले चाहिँ गाउन सक्छु, मैले गाउन मन लाग्छ मलाई चाहिँ भनेर चाहिँ कहिलेदेखि तपाईँलाई चाहिँ लाग्यो?
मलाई त यो कलाकार बन्ने अथवा गीत गाउने इच्छा त धेरै म बच्चादेखि नै लागेको हो, तर मेरो इच्छा चाहिँ पुरा खासै भएन। पहिला पनि मेरो इन्टरभ्यू लिनुभएको थियो राजकुमार माथक सरले है, अब उहाँ नै भाइरल हुन सक्नु भएन, म कसरी भाइरल हुने हो र।
हजुर
मेरो गीत उहाँले मेरो रिकर्डिङ गरेर लानुभएको थियो, त्यतिकै त्यतिकै अस्तायो। सायद त्यतिखेर मलाई एकदमै पीडामा थिएँ म, त्यही भएर पनि आवाज त्यति गुमेको थियो कि खासै गीत पनि भएको थिएन मेरो। त्यति बेला दाई हराएको कुरा पनि मैले जानकारी गरेको थिएँ त्यस रिपोर्टिङमा, त्यो त्यतिकै भयो, भाइरल पनि हुन पनि सकेन। र अब मेरो पनि अब कला गलामा त्यति बेला है पीडा परेको बेलामा खासै आवाज स्वर पनि भएन सर।
हजुर, किन के कारण थियो तपाईँ अब गीत सङ्गीतमा अगाडि बढ्नलाई चाहिँ केले बाधा बनायो तपाईँलाई?
त्यस्तै हो, अब पहिला पहिला त अब कलाकार बन्नको लागि त आफूले खर्च गर्नुपर्छ भन्ने थियो नि त। अहिले त अब हामीले राम्रो आफ्नो कला गला कति सजिलो आफ्नो कला गला सुनाउँदा देखाउँदा अब दर्शकहरूले मन पराएकोमा हामी कलाकार बन्न सकिन्छ भने त्यति बेला त आफ्नो लगानी गर्नु खर्च गर्नु पर्थ्यो, त्यही भएर अब लगानी खर्चलाई गर्नलाई त्यति कमी थियो, सकिएन।
सकिएन भनौँ न।
हजुर,
अहिले चाहिँ के छ तपाईँको योजना चाहिँ गीत?
अब योजना त सर अब बच्चादेखि नै म कलाकार बन्ने ठुलो सपना थियो। अब त्यति बेला जस्तो स्वर त अहिले खासै आउला या नआउला है, तर गाउन त म सक्छु जस्तो एकदम आँट आउँछ कि।
हजुर, मेलापात गर्दाखेरि, दाउरा घाँस काट्दाखेरि तपाईँ गाउनुहुन्थ्यो होला धेरै नै होइन?
हजुर, ए कति हो कति हो वनमा गएर नाचिन्थ्यो गाइन्थ्यो।
हजुर, यहाँ पनि अब तपाईँ अहिले भानु नगरपालिका वार्ड नम्बर 2 तनहुँ डलेबारमा हुनुहुन्छ होइन?
हजुर, घर हो सर मेरो।
माइत त होइन होला पक्कै पनि, सिउँदोमा सिन्दुर छ है। के हो तपाईँको चाहिँ यो चाहिँ माइत घर के हो?
हजुर, मेरो घर हो, माइत त मेरो तनहुँ दुलेगौडामा हो, यो त घर हो सर।
हजुर हजुर, दुलेगौडातिर निकै गाउनुहुन्थ्यो होला, त्यहाँनिर चाहिँ रोदीहरू पनि बस्थ्यो कि बस्थेन, के थियो कस्तो थियो?
अब यस्तो रोदी पूजाहरू बिहा बटुलमा त बस्थ्यो, गाउँथ्यौँ हामी, गाउँदै हिँड्थ्यौँ है, रमाइलो गर्थ्यौँ।
हजुर
तर अहिलेको चाहिँ होइन, यस्तो अब युट्युबहरूमा भाइरल हुन चाहिँ त्यतिखेर मोबाइल खासै चलन थिएन नि त। अनि पछि पछि आयो टुकटुकी मोबाइलहरू आउँदा आउँदा बल्ल यो मोबाइल आएर अहिले अब भयो।
हजुर हजुर, के भन्नुहुन्थ्यो साथीभाइहरूले, तपाईँको बाल्यकालका साथीहरूले अथवा आफन्तहरूले चाहिँ यसले चाहिँ गाउन सक्छ भन्नुहुन्थ्यो कि अथवा आवाज निकै राम्रो छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
हजुर, तिमी गीत गाउन जाऊ, साथीहरूले आफन्तले पनि गीत गाउन जाऊ, तिम्रो राम्रो छ स्वर भन्नुहुन्थ्यो। अब गीत गाउनलाई त्यति बेला सर लगानी चाहिन्थ्यो, आफूसँग लगानी थिएन होइन, कमजोरी अब आफ्नो अवस्था अनुसार त्यस्तो थियो। अब त्यतिकै त्यतिकै मनको इच्छा मनमै नै रह्यो भनौँ।
रह्यो भनौँ न।
हजुर। कसैले तपाईँको आवाज सुनेनन् कि क्या हो, के लाग्छ?
आवाज त्यति बेला त सुन्नुभएको हो, अब यति यस्तै अब युट्युबहरू थिएन नि त, मोबाइलहरू थिएन, त्यही भएर खासै सुन्न त सबैले सुन्नुहुन्थ्यो, फलानाको छोरीको कति राम्रो आवाज छ है, कलाकार बन्छ भन्नुहुन्थ्यो। तर सपना त थियो, सपना सपनामै सीमित रह्यो।
सीमित रहे है। अब पनि केही गीत रेकर्ड गर्छु भन्ने सोच छैन?
हजुर। अब छ नि, अब हजुरहरूले साथ सपोर्ट दिएसम्म कलाकार बनेर मलाई पनि ठुलो मान्छे बन्ने अझै पनि रहर छ, गीत गाउँछु भन्ने रहर छ, आँट पनि छ। तर अहिले सुरुमा भएर होला खासै स्वर खासै आएन है।
हजुर हजुर।
हजुर
अब तपाईँ विवाहित हुनुहुन्छ होइन, श्रीमान अथवा सासू ससुराले सपोर्ट गर्नुभयो कि भएन, अथवा गीत तपाईँको सुन्नुभयो कि भएन?
हजुर
अब पक्कै पनि अब उता हुँदाखेरि माइतमा हुँदाखेरि त सबैजनाले सुन्या हुन्छन्, अब घर आइसकेपछि अब तपाईँ नौलो दुलही हुनुहुन्थ्यो होइन, अनि त्यो बेलामा तपाईँले गुनगुनाउँदाखेरि कतिको अप्ठ्यारो गाह्रो अथवा श्रीमानले गाली गर्ने हो कि सासू ससुराले गाली गर्ने हो कि भन्ने हुन्थ्यो कि हुन्थेन के?
हजुर हजुर। त्यस्तो त केही पनि हुन्थेन, हाँस्नुहुन्थ्यो, अरू त के हुन्थ्यो।
हजुर हजुर। के छ, गाउन सक्छौ अथवा केही गीतहरू यताउति गर अथवा केही कार्यक्रमहरू जाऊ भन्ने त्यस्तो केही सपोर्ट पाउनु भएन?
सपोर्ट भन्नाले कार्यक्रममा त अब खासै अब जाम भन्ने साथीहरू नि हुनु भएन है।
हजुर हजुर
अब गाउँठाउँ हो, अब पूजापाठमा त गाइन्छ, नाचिन्छ, रमाइलो गरिन्छ, तर त्यस्तोमा चाहिँ जाऊ त भन्नु भएन।
हजुर
अब चाहिँ सक्छौ भने हामीले के भन्छौँ र त भन्नुहुन्छ।
हजुर। जेस गाउन चाहिँ ठुलो रहर छ तपाईँलाई होइन, गीत रेकर्ड गर्न चाहिँ?
मलाई बेसरी रहर छ सर, बेसरी रहर छ। अहिले चाहिँ अलि लाजले हो कि के हो, स्वर पनि आएन है, फेरि फेरि अर्को रिपोर्टिङ।
हजुर हजुर। जे भए पनि रेकर्ड एउटा न एउटा रेकर्ड गर्छु, जिन्दगीभरिमा एउटा न एउटा गीत त रेकर्ड गर्छु भन्ने छ सोच?
हजुर छ।
हजुर। तपाईँलाई चाहिँ कसको आवाज चाहिँ एकदमै मनपर्छ गायकमा चाहिँ अथवा गायिकामा चाहिँ कसको आवाज चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, मनले खान्छ, त्यस्तो कुनै कलाकार हुनुहुन्छ?
मलाई विष्णु माझीको लास्टै गीतहरू त मनपर्ने हो सर। अहिले अब धेरै मैले अब टिकटकहरू हेर्छु है, खासै उसको गीतहरूको त्यति उनै छैन, तर उहाँ दिदीको आवाज लास्टै मनपर्ने हो।
हजुर हजुर। अनि केटामा चाहिँ?
केटामा चाहिँ अब पशुपति शर्माको त्यो दोहोरी गीतहरू हुन्छ नि पहिला पहिलाका, अब त गइसक्यो।
हजुर हजुर हजुर। राजु परियार दाई पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि होइन?
हजुर।
अब तपाईँको ठाउँतिर माइततिर चाहिँ त्यस्ता कलाकारहरू हुनुहुन्थ्यो कि हुन्थेन जो राष्ट्रिय कलाकारहरू चाहिँ?
राष्ट्रिय कलाकारहरू अब पारी घर पारी हुनुहुन्थ्यो, श्यामराजा महतोहरू हुनुहुन्थ्यो। अब उहाँहरू त अब है हाम्रो बाबाको ब्याचको मान्छे हुन्, हामीसँग होइन, तर खासै चिनजान छैन।
हजुर हजुर हजुर। छैन।
अब अहिले त होला नि छ्यास छ्यासी, तर त्यति बेला त्यति थाहा भएन सर मलाई।
हजुर।
हजुर।
ल एउटा गीत सुन्छौँ हामी अनि फेरि बाँकी कुराकानी गर्छौँ। कुन गीत सुनाउनुहुन्छ?
लिगलिगको डाँडैमा हावा सरर भन्ने गीत है।
हजुर हस्।
लिगलिगको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। यो मायाले के भन्थ्यो हिजो रुँदा रुँदै, शिरदेखि पाउ भिज्यो हावा सरर। लिगलिगको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। लिगलिगको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै चाहिँ नजर, नजर कतिको लगाउनुहुन्छ?
होइन त्यस्तो त छैन, तर गीतले मागेको है, मैले चाहिँ होइन।
लगाउनुहुन्थ्यो? ए हजुर हजुर। अब हुन्छ नि उमेरमा जवानीमा त जसको पनि त्यो नजर लगाउने बानी हुन्छ होइन, तपाईँको त्यो थिएन के कस्तो थियो?
हजुर थिएन नि मेरो त्यस्तो, अब एकैचोटि अब बिहे भयो।
एकैचोटि झ्याइँ पार्नुभयो। बिहे भयो एकैचोटि, लभ गर्नै पाइएन,
हजुर। ल भन्ने कुरा त थाहै भएन, अहिले बुढेसकाल रहर लाएर लभ गर्नु भएन।
थाहै भएन। कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
मैले बिहे गरेको 62 सालमा भनेपछि अहिले 20 वर्ष।
20 वर्ष भयो है।
हजुर।
ओहो, सन्तान कतिजना छन्?
तिनवटा छन्, दुईवटा बाबु एउटा नानी।
हजुर है, लभको महसुसै गर्नु भएन।
अह थाहै भएन कि अब,
श्रीमानले त अब लभको बारेमा सिकाउनु भयो होला नि अहिले त, अब माया।
ए थाहै छैन बुढोलाई पनि।
कहिले पनि भन्नु भएन I love you भनेर?
अह भनेन,
म माया गर्छु पनि भनेनन्।
अह थाहै भएन।
यो के थियो, यो मागी बिहे थियो या भागी बिहे थियो?
हजुर माघी बिहे भागी बिहे होइन।
मागी बिहे नै थियो, एकैचोटिमा मन परिहाल्यो।
हजुर खै अब आफूलाई लेखेको भएर होला सायद मन पर्यो।
लेखेको देखेको भन्दा पनि लेखेको चाहिन्छ भन्छ नि होइन?
हजुर
जस देखेर नै माग्न जानुभयो होला होइन? अनि त्यसपछि तपाईँले ओके भन्नुभयो।
हजुर अब खै बोलिएन, अब केटा केटी मन परेको पक्का जानकारी भयो भने अनि दिइहालेँ।
त्यो बेलामा त अब उमेर पनि सानै थियो होला होइन? अब हजुर होइन, जे होस् विवाह गर्नुभयो।
हजुर 16 वर्षको थिएँ। हजुर
विवाह गरेपछि अब यो घरमै घर धन्दा गर्दैमै
हजुर
गाउने त स्टपै भयो होला होइन, बन्द नै भयो होला।
स्टपै बन्दै भइहाल्यो नि, दाउरा घाँस अब त्यस्तै बच्चाहरू भइहाल्यो, खेतीपाती लगाउने यताउति गर्ने भनियो, अब त्यस्तै भइहाल्यो, ठ्याप्पै भयो, ठ्याप्पै नै भयो।
ठ्याप्पै नै भयो,
इच्छा भनिहालेँ त, मेरो मनको इच्छा मनमै रह्यो कि।
रह्यो मऱ्यो भनौँ न।
हजुर
अझै अझै गाउनु त हुन्छ नि होइन? यो जस्तै अथवा पूजापाठ अन्य अन्य देउसी भैलोहरूमा त तपाईँको आवाज निकै सुनिन्छ होइन, नाच्नु पनि हुन्छ तपाईँ होइन, गाउनु पनि हुन्छ, निकै रसिली पनि हुनुहुन्छ, हँसिली पनि हुनुहुन्छ होइन?
हजुर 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 हल्का हो।
के भन्छन् साथीभाइहरूले चाहिँ अब यता आइसकेपछि चाहिँ?
यता आएपछि के भन्नुहुन्छ भने अब यस्तो राम्रो स्वर छ, तिमी कलाकार बन्छौ, यसरी मोबाइलमा गिदार हाल न भन्नुहुन्छ धेरैले। के गिदार हाल्ने हो र अब त आउँछ।
कुनै समय त तपाईँ अब म काठमाडौँ जान्छु पनि भन्नुभएको थियो अरे होइन, गीतकै सिलसिलामा चाहिँ, गीत गाउनेकै सिलसिलामा के भयो त्यो चाहिँ?
हजुर हो हजुर त्यो भाइरल हुनै सकेन भनौँ कि उहाँ सरले नै चलाउन सक्नु भएन कि, ठ्याप्पै उहाँको के अरे खोल्नु भएको नि युट्युब, त्यसै बन्द हुनुभयो।
हजुर
उहाँ सर एकदम बिमारी हुनुभयो अरे, अनि त्यहाँबाट बन्दै भयो, उहाँ त्यस्तोमा लाग्नु भएन।
बन्दै भयो। हे
हजुर
जे होस् तपाईँ चाहिँ अब सानै बच्चादेखि नै अब गाउने गर्नुहुन्थ्यो, सोच चाहिँ त्यो थियो।
हजुर
दोहोरी मात्रै गाउनुहुन्छ कि अन्य गीतहरू पनि गाउनुहुन्छ?
दोहोरी अन्य गीत नि आउँछ, आउन त एकल गीत नि आउँछ, आए पनि खासै धेरै जसो मैले फोकस दोहोरीमै दिन्छु।
दोहोरीमै होइन, रमाइलो लाग्छ होइन?
हजुर एकदम रमाइलो लाग्छ कि। हजुर
दोहोरी भन्ने बित्तिकै चाहिँ दोहोरो नै भयो होइन, केटाकेटी अथवा जोसुकै हो भए पनि जस दोहोरो नै
हजुर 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 दोहोरीमा चाहिँ म जस्तो गीतमा गाए पनि उसलाई टक्कर दिन सक्ने मेरो क्षमता छ।
दिन सक्नुहुन्छ। त्यो पुरुषलाई होस् या महिलालाई होस्, जसलासुकै पनि टक्कर दिन सक्नुहुन्छ होइन?
हजुर हजुर सक्छु बराबरी। हजुर
के लाग्छ तपाईँलाई चाहिँ अब राजु परियार तपाईँको अगाडि दोहोरी खेल्न आउनुभयो भने चाहिँ टक्कर दिन सक्नुहुन्छ?
म सक्छु।
सक्नुहुन्छ, जो आए पनि
हजुर सक्छु। जुनसुकै कलाकार आए पनि उहाँले भनेको गीतको प्रश्नको उत्तर चाहिँ म दिन सक्छु।
सक्नुहुन्छ नि होइन?
हजुर
कतिपय व्यक्तिहरूले चाहिँ अब 7 दिन 7 रातसम्म पनि गाउन सक्छन् भन्छ नि दोहोरी चाहिँ, तपाईँ पनि सक्नुहुन्छ?
हजुर सक्छु।
ओहो
मेरो एकदम ठुलो इच्छा नै रहर नै गीतै गाउन के, गीतै गाउन पाए हुन्थ्यो, म यो क्षेत्रमा लाग्न पाए हुन्थ्यो भन्ने थियो।
हजुर हजुर। अहिले इन्द्रेणी कार्यक्रमहरू पनि छन् होइन, कतिको हेर्नुहुन्छ, कतिको तपाईँलाई जान यो ठाउँमा चाहिँ गयो भने चाहिँ पक्कै पनि मलाई?
हजुर पहिला त सर लाग्थ्यो, पहिला चाहिँ इन्द्रेणी यो ठाउँमा जान पाएर म पनि यसरी नै गिदार यसरी नै देखिन पाएँ, यो मन कस्तो हुन्थ्यो, म कस्तो हुन्थ्यो होला, कति खुसी लाग्थ्यो होला, मेरो आफन्तलाई पनि कति खुसी लाग्थ्यो होला, ओहो यो ठाउँमा जान्छु भनेको थिएँ, यो ठाउँमा गइछ भनेर भन्नुहुन्थ्यो होला भन्ने लाग्थ्यो मनमा। अनि त्यस्तै भयो इन्टरभ्यूमा। आजभोलि के भन्नुहुन्छ, त त इन्द्रेणी गएर आइकेस् है भनेर साथीहरूले मलाई या जिस्क्याउनु भएको या इन्द्रेणीको पोस्ट टाँस दिनुभएको थियो उहाँ सरले, मेरो फोटो र इन्द्रेणीको पोस्ट टाँस दिनुभएको थियो, या त्यो पोस्ट देखेर तिमी त इन्द्रेणी गएर आएको है भनेर भन्नुभयो है।
हजुर
धेरैले त्यसै भन्नुहुन्छ, तिमी त कलाकार होइन र, तिमी त सक्छौ गाउन गाऊ भन्नुहुन्छ भैलेरीमा पनि। तर म घरिघरि त्यस्तै त अनि रिस उठ्छ नि त पालो नपाउँदाखेरि, तिमी पनि गाउन सक्दैनौ र म मात्रै हो र भन्छु।
हजुर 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 हजुर
तर गाउनमा म झुक्दिनँ सर, मलाई एकदमै गाउने एकदम ठुलो इच्छा के, सपना त्यो थियो, सपना त सपनामै सीमित भयो।
हजुर।
अब हजुरहरूको साथ र सपोर्ट पाएँ भने अवश्य म गाउने नै छु कि।
कहिलेकाहीँ लाग्दैन मेरो सपनाहरू चाहिँ अधुरै हुन्छन्, म यत्तिकै जान्छु होला भन्ने लाग्दैन?
खै कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ त होइन, कुनै दिन त मेरो नि पाला आउला नि जस्तो लाग्छ।
लाग्छ नि होइन? कहिलेकाहीँ श्रीमानलाई चाहिँ सुटुक्क कानमा भन्नुभएको छ कि छैन, मैले यो गर्न पाए हुन्थ्यो कि भनेर सल्लाह भएको छैन?
हजुर भने छैन सर, त्यस्तो
सल्लाह पनि भएको छैन।
त भएको छैन। म यसरी कलाकार बन्छु।
कल्पनामै डुबिरहनु भएको छ तपाईँ चाहिँ, कल्पनामै डुबेर कल्पनामै सब।
हजुर बेसरी
हजुर।
कल्पनामै भए नि देख्छु भनेको, लेख्ला लेख्दै कलमको मसी सकियो तर। अनि उनीलाई एउटा कुरो भन्छु भनेको भन्ने गीत हो है।